दर्शकवृन्द अनि हार्दिक स्वागत कुराकानी गर्नको निम्ति गायक पदम रोकाए हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, सम्पूर्ण मिडियामा पदम ढकालको तर्फबाट नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ए के आराम भन्नु न, हामीलाई आराम भए पनि देशलाई बिमार छ। यहाँ मान्छेको सत्ता फेरिएको फेरियै छ, मान्छेका यहाँ समस्या फेरिएका छैनन्, गरिब दुखीको समस्या फेरिएको छैन, यहाँ सरकार फेरिएको छ हैन। गरिबको आय उन्नति फेरिएको छैन, यहाँ सरकार फेरिएको छ। दुबई र बम्बईमा काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको स्यालेरी बढेको छैन, यहाँ सरकार बढे बढै छ।
उथल पुथल भयो, काङ्ग्रेस एमाले फेरि जोडिने भए, देश बनाउन जोडिँदैछन् कि बिगार्न जोडिँदैछन्?
हजुर, यस्तो हो कि यिनीहरूले जनतालाई बठाए, बाटो बनाए। अब जनतालाई अब राम्रोसँग यिनीहरूले अझै पाठ सिकाए कि उही बालेन शाहको स्टाइल तै म काले काले मिलेर खाउँ भाले भने जस्तो।
यो समय गिरिबन्धु चियाको काले काले मिलेर खाउँ बाले, तर त्यो त खुद्रा कुरा अरे नि, ओलीले बताइसके त।
यो हजुर भाले होइन, यस्तो हो कि अब खुद्रा कुरा हुन्, चाहे सही कुरा हुन् चाहे गलत कुरा हुन्, बालेन शाह एउटा देशको नागरिक हो, नागरिकलाई देशको सरकारको चासो त हुन्छ। त्यमाथि उन नगरपालिकाको मेयर हुन्, नगरपालिकाको मेयरले यतिको चासो राखेर बोलेनन् भने बोल्दिने कसले त? जनता, हामी सरकार, हाम्रो आस सरकार होइन, सरकार जहिले पनि आज फेरिने भोलि फेरिने। विदेशबाट अब एकजना खेलाडी मन्त्री विदेश गएका छन्, उनी विदेशबाट यहाँ आउँदासम्म मन्त्री फेरिन्छन्, यही देश हो। अनि
यही सरकार नढलोस् भनेर दुईटा ठुला पार्टी मिलेर देश विकास गर्ने रस्साकसीमा लागे भन्छन् नि त काङ्ग्रेस एमालेहरू। बनाउँदैनन् यिनीहरूले देश अब।
यस्तो छ के यहाँ कुरा के छ भने यहाँ फाइल खोल्ने डर होस् या नखोल्ने डर होस्, कुर्सी बचाउने डर होस् या नहोस् होइन, यिनीहरू कस्तो छ भने यिनीहरूलाई सबभन्दा प्यारो कुर्सीको हो क्या। जसरी यिनीहरूले अब हाम्रो उमेर गइसक्यो, अब हामी धेरै वर्ष बाँच्दा पनि बाँच्दैनौँ होइन, अनि अब हामी धेरै वर्ष बाँच्दैनौँ, अब धेरै वर्षसम्म हामी मन्त्रीको कुर्सीमा बस्ने, जनता गरिब हुन्, जनता भिखारी हुन्, कोही मरुन् कोही बाँचुन्, यिनलाई मतलब छैन कि, यिनलाई मतलब छ कुर्सीको। सुन्नुहोस् है। अनि यहाँ कुरो के छ भने एकजना जिब्रो नभएका, एकजना किडनी नभएका, सुन्नु न, एकजना जिब्रो नभएका एकजना किडनी नभएकाले देश चलाउन लागिरहेछन्।
त्यो पर्सनल इस्युमा चाहिँ नजानु न, राष्ट्रिय राजनीतिको कुरा, यो गठबन्धनको विषयमा कुरा गरौँ होइन।
सुन्नु न, सुन्नु न, एकजना सुन्नु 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 न, यिनीहरू कहाँ गएका थिए अगाडि? जब एमाले र माओवादीले सरकार बचाउँदाखेरि कङ्ग्रेसलाई साइड लगाएनन्, कङ्ग्रेसले चुक्क लाएर विरोध मात्रै गर्यो, रवि लामिछानेको विरोध गर्यो। अब कङ्ग्रेस मिल्दाखेरि यता फेरि जो यहाँ कुरो के छ भने जो जोसँग मिल्छ त्यो त्योसँग मात्रै बोल्ने क्या। एउटा कुरो सुन्नु न, यहाँ कस्तो छ भने कङ्ग्रेस र माओवादीले सरकार चलाउँदा पहिला एमाले बाहिर, एमाले यी दुइटाको खुट्टा तान्दासम्म तान्ने, बोल्ने मात्रै। जब अहिले त्यही एमाले र कङ्ग्रेस मिल्दाखेरि फेरि माओवादीको कुरा काट्ने। यहाँ कस्तो छ भने सुन्नु न, मसँग मेरो जस्तो कि म खान पाएँ, मैले लाउन पाएँ, मैले दिन पाएँ भने राम्रो, चोरे पनि राम्रो, हगे पनि राम्रो, लुटे पनि राम्रो, मान्छे मारे पनि राम्रो। जब मैले खान पाइनँ, मैले लाउन पाइनँ भने जे गरे पनि नराम्रो भन्ने यो प्रवृत्ति होइन। अनि यहाँ तपाईँले नराम्रो
आश छैन, काङ्ग्रेस एमाले देश बनाउँदैन त्यसो भए यो गठबन्धन सरकारले अब बन्ने।
सुन्नु न, 17,000 शहीद मारेर प्रचण्डले केही गरेनन् भनेर त्यही एमाले भनेको बेला, त्यही एमाले सरकारको आएको बेला प्रचण्डको तारिफ गरे होइनन्। अनि कङ्ग्रेसले होइन 17,000 मारेर के गरे प्रचण्डले, प्रचण्ड केही गर्दैनन् भन्दाखेरि त्यही प्रचण्डसँग सरकारमा मन्त्री पद खाँदाखेरि त्यही कङ्ग्रेसले प्रचण्डको तारिफ गरे होइन। यिनीहरूले जनतालाई पागल बनाए होइनन्, चुतिया बनाए होइनन्, यिनीहरूले चोर, यिनीहरू चोर हुन् भन्ने कुरा आफैले प्रमाणित गरेनन्। यिनीहरूले मिलेर खाने लुट्ने अनि जनतालाई यिनीहरूले चाहिँ चुतिया बनाउने, जहिले पनि जनताले यिनलाई यही चुतिया बनाउनलाई भोट दिया हुन्। माथि मिल्ने रे, आज त मिल म मिल, 2 महिना त मिलेर खाने, 2 महिना म मिलेर खाने। सरकार के भाँडो हो? सरकार नेपाली जनता यिनीहरूले के चुतिया बनाउने पागल बनाएका छन्? 5 महिना त सरकार चला, 5 महिना म सरकार चलाउँ। सरकार के यिनीहरूको बाउको हो? यिनीहरूको बाउले दाइजो दिएको सरकार, ससुराले दिएको दाइजो हो? सरकार देश बनाउनु पर्दैन, देश गरिब छ थाहा छैन, गाउँमा सडक पुगेको छैन, रोड पुगेको छैन, कृषि छैन, मधेसी दाजुभाइ दिदीबहिनी अनुदान नपाएर आज तराईको जमिन बाँझै छ, अनि पहाडका जनताहरूले खेतीयोग्य जमिन आज उनीहरूले उर्वर भूमि बाँझो राखेर विदेश जान बाध्य छन्। नेपाली स्टुडेन्टहरूले आज हेर्नु त एसएलसीमा रिजल्ट कति आयो, शिक्षामा खस्किँदो अवस्था छ। नेपालकी नारीहरूले रोजगारै नपाएर दुबई र बम्बईमा बेचिएकी छन्, श्रम शोषण परेर भनेर दिनधरि रोइरहेकी छन्। नेपालका युवाहरू आज पैसाकै कारणले गर्दा विभिन्न देशका युद्धमा गएर आज मरेर लासहरू आइरहेछन्। नेपालका कैयौँ युवाहरूका हात छैनन्, कैयौँ युवाहरूका आँखा गुमाउनु परेको छ। अनि यो कसले बनायो? यिनीहरूले। सरकार 6 महिना त चला म चला, तै खा मै खा, तै मिलो मै मिलो। अनि आज यिनीहरूलाई यो सरकार भने यिनीहरूको के बाउको घरको सम्पत्ति हो?
अझै पदम सर, अझै प्रचण्ड छोड्नेवाला छैनन्, उनले बहुमत त गुमाइसके, जुन एमाले मन्त्री फिर्ता लिइसक्यो, अझै चलखेल गरिरहेछन्।
6 महिना त चला 6 महिना म चलाऊ भन्नलाई?
बरु काङ्ग्रेस एमालेसँग भिड्ने, देउबा ओलीसँग भिड्ने, राजासँग मिल्ने तर्खरमा गएर प्रचण्ड कसरी लिनु भएको छ?
यस्तो छ के प्रचण्डले कुर्ची छोड्नै नमान्ने, अनि यिनीहरूले कुर्ची खोसेरै हामी कुर्चीमा बस्नुपर्छ भन्ने, के यिनीहरूले जनतालाई पागल बनाए हुन्? यिनीहरूले जनतालाई पागल बनाएकै हुन् त। अब यिनीहरूलाई जनताले यिनीहरूले राम्रोसँग बुझाए कि सरकार भन्ने कुरा यिनीहरू पालो मिली खाने रहेछन्, कुर्सीमा बस्न पायो, पुलिसका साइरनमा हिँड्यो, विकास सिकास केही नहेर्ने, तै खा मै खा, तै बाँडी खा मै खा, सरकारमा हुँदाखेरि केही नबोल्ने, सरकार बाहिर हुँदा विरोध गर्ने यिनीहरूको चलन रहेछ, चल्ती रहेछ भनेर अझै जनतालाई यिनीहरूले प्रष्ट देखाए। अझै आँखा नदेखेका जनताहरूले अब देख, तिमी पार्टीका झोलेहरू कति चोरीफेरी गर्छौ, कति झोलेगिरी गर्छौ, अब बुझ। तल तिमीहरूलाई चुनावमा लडाएर माओवादी एमाले लडाउने, माथि गएर तिनै मिलिहाल्ने, तल बिचरा यता घरको माओवादी हुन्छ, उता घरको काङ्ग्रेस हुन्छ, तिनीहरूलाई लडाएर ढुङ्गा हानाहान गराउने।
प्रचण्डले यहाँ सुन्नुहोस् न, प्रचण्डले काङ्ग्रेस एमालेलाई मान्दैनन्, स्वीकार्दैनन्, अब राजासँग साँठगाँठ गर्छन् त?
यस्तो छ क्या, राजासँग साटगाट गर्नलाई राजासँग सिट छैन नि त, सिट त रवि लामिछानेसँग छ, राप्रपासँग छ, होइन, मधेसका अरू दलहरूसँग छ नि त, त्यो विकल्प होला। राजासँग विकल्प गरेर राजासँग त सिट छैन नि त।
राजतन्त्र फिर्काउने अभियानमा लाग्छन् रे भन्ने कुरा आइसक्यो।
यस्तो छ क्या, प्रचण्डले त्यही राजतन्त्र फाल्नको लागि, त्यही निरङ्कुश शासनलाई ढाल्नको लागि 17,000 मार्ने, अनि त्यही राजासँग चलकेल गरेर सरकार बचाउँछन् भने त प्रचण्डलाई कुर्चीको मात्रै माया रहेछ भन्ने बुझियो नि त।
होइन, योभन्दा अगाडि बोलेका थिए सामाजिक सञ्जालमा, यस्तो घिनलाग्दो यो व्यवस्था, यो राष्ट्रपतीय तन्त्र भन्दा त राजतन्त्रै ठिक रहेछ भनेर प्रचण्डले आफै बोले होइनन् र भनेको।
होइन, यस्तो छ, त्यो ठिक छ, प्रचण्डको बुझाइ होला। प्रचण्डलाई अहिले कङ्ग्रेस र एमाले पत्ता साफ गर्न खोज्यो, कुर्चीबाट खोसेर थुतेर निकाल्न खोज्यो भन्दैमा, अनि आफू सरकार बचाउँदाखेरि, आफू सरकारमा हुँदाखेरि राजा ठिक, जब आफूलाई चौतर्फी अरू पार्टीले घेर्दाखेरि पहिला उनले राजा गलत भनेर त्यही राजाको विरोध गरेर त्यही राजतन्त्र फाल्ने होडमा 17,000 शहीद भए होइनन्, 17,000 मरे होइनन्, 17,000को सपना मरे होइन। अनि अहिले आफू कुर्सीमा हुँदाखेरि यिनी पार्टी ठिक, राजा आउन सम्भव छैन, लोकतान्त्रिक गणतन्त्रको बाटोमा टेकेर यही खुट्टामा टेकेर तिमीले राजा ल्याउनु पर्छ भनेर विरोध गर्ने, अनि अहिले आफ्नो कुर्सी जाँदाखेरि अझ त्यही ठिक भन्ने जनताले मूल्याङ्कन गर्नु परेन।
देशको रवि र प्रचण्ड मिलेर देशहितको काम गर्दै थिए अरे, एकाएक फाइल खोल्दै थिए पछिल्लो समय, अकस्मात काङ्ग्रेस र एमाले गठबन्धन गर्यो बिच्किएर डराएर भन्ने तर्क छ नि त।
खै त अहिले यत्रो दिन छ त, आज पनि सरकार ढलेको छैन, आजै फाइल खोल्दा हुन्थ्यो त। यहाँ सुन्नु न, एमाले र कङ्ग्रेस, सुन्नु न, यी एमाले र सुन्नु न, एमाले कङ्ग्रेस माओवादी पछिल्लो रासपा भनेका यिनीहरू कुर्ची बचाउने मात्रै हुन्।
अझै रवि गृहमन्त्री छन्, प्रचण्ड प्रधानमन्त्री छन् अझै।
यिनीहरू अहिले लडाइँ झगडा गरेर जस्तो गर्ने हुन्, भित्र यिनीहरूका कहाँ आँखा कहाँ पेट कहाँ यिनीहरूका दिमाग छन् भन्ने कुरो कसैलाई थाहा हुन्न होइन। राति मान्छे सुतेको हुन्छ, बिहान उठ्दा त सरकार चेन्ज रे, ओहो हो हो,
रविले 25वटा फाइल खोल्ने तयारीमा थिए रे, जबकि आर्जु राणालाई पक्रिनको निम्ति सिआइबीको टोली उनको घर अगाडिसम्म पुर्याएपछि यो गठबन्धन फेरबदल भयो भन्ने आरोप लगाइरहेछन् रविले।
त्यो खुले भएको सुन्नु न, खोल्नु न, खोल्नु न, अहिले खोल्नु न, आजै खोल्नु न, जनता हामी तपाईँको साथमा छौँ ल, जनता रवि र माओवादीको साथमा छौँ ल, आज खोल्नु न।
सत्यता छ?
आज सरकार ढल्याएको छैन नि त, आज त ढल्याएको छैन नि सरकार, ल भन्नु न, सरकार ढल्ने निर्णय हो, आज ढल्याइसकेको त छैन नि, आजै खोल्नु न ल, आजै खोल्नु न। फाइल खोल्ने डरले नेकपा एमाले र कङ्ग्रेस एक भयो भनेर हामी बुझ्छौँ नि त, ल आजै खोल्नु न, जनता रवि लामिछाने र माओवादीको पक्षमा छु ल, बटाबट फाइल खोल्नुहोस् होइन, बट्टाबटी चोर कोन आफ्नै पार्टीका हुन् चाहे अरू पार्टीका हुन्, जोसुकै देशलाई गद्दार गर्नेलाई अहिले जेल हाल्नु न, आजै भटाभट 20 जना फाइल खोल्नु न ल, हामी जनता तपाईँको साथमा छौँ। ए सबै कुर्सी बचाउने हुन् क्या,
त्यही फाइल खोल्न पो आज राजीनामा नदिई फिर्केका हुन् कि रवि? प्रचण्डसँग त आज राजीनामा दिन आएका थिए आफ्ना मन्त्रीहरू लिएर।
खोल्नु हो, यसरी फाइल खोल्नु, हामी जनता तपाईँको साथमा छौँ, बालेनलाई साथ दिनुहोस् होइन। तर प्रचण्डलाई म एउटा कुरामा के धन्यवाद दिन चाहन्छु भने अहिलेसम्म उनले बालेनको विपक्षमा बोलेका छैनन्।
गणतन्त्रको सुन्दर फुल हुन् बालेन शाह, हर्क साम्पाङ भनिरहेछन् प्रचण्ड।
हो, गणतन्त्रको सुन्दर फुल भनेर बालेन शाहलाई प्रचण्डले साथ दिएका छन्, यो कुरामा चाहिँ म प्रचण्डलाई धन्यवाद दिन चाहन्छु। तर अरू कुरा प्रचण्ड तपाईँ सरकार चलाएर सरकार बचाउन, सरकार हुँदाखेरि राम्रो, सरकारमा साथ दिँदाखेरि एमाले सही, सरकार बाहिर गइसकेपछि गलत, यस्तो चाहिँ हुँदैन। यदि तपाईँसँग दम छ र तपाईँ देशकै नम्बर 1 पार्टी हुन चाहनुहुन्छ भने प्रचण्डलाई पहिला जनताले जसरी साथ दिएका थिए यसरी अझै साथको आवश्यक छ भने कङ्ग्रेस एमाले र आफ्नै माओवादीका फाइल खोल्नुहोस् त, भट्टाभट 2 दिनभित्र तपाईँ 20 जना नेपालको शीर्ष स्थानको नेतालाई तपाईँले जेल हाल्नुहोस्, हामी तपाईँको साथमा छौँ। होइन भने आफू कुर्ची बचाउने, कुर्ची बचाउँदाखेरि जोसँग पनि तालमेल गरेर जहिले पनि कुर्चीमै बस्ने हो भने त्यो राम्रो होइन नि। अनि एमाले र कङ्ग्रेस कस्तो भने प्रचण्डले जसरी पनि साइड लाउने, देशको अरू यिनीहरूको सिस्टम छैन, देशको विकासको हेर्नु छैन।
होइन, काङ्ग्रेस एमाले अधिनायकवाद लाद्न थाले, 47को संविधान फिर्काउन थाले, यो व्यवस्थै फाल्न आँटे भन्ने गुनासो छ। ठ्याक्कै त्यस्तै भइरहेको हो कि प्रचण्डको 9 वर्षदेखि लगातार अहिलेसम्म सरकारमा रहेछन्, कुर्सी मोह भइरहेछ?
होइन, यसको यस्तो हो क्या, प्रचण्डलाई कुर्ची मोह कसरी भन्ने? त्यो कुर्ची मोह एमाले र कङ्ग्रेसले दिए होइन, प्रचण्डलाई दाइजो थोरै दिए माग्या हुन्। यही एमाले र कङ्ग्रेसले समर्थन दिएर प्रचण्ड प्रधानमन्त्री बनाए होइनन्।
रिमोट त प्रचण्डकै हो नि त।
यी सबै चोर हुन् के सर, यी सब चोर हुन्, यी सबै चोर हुन्।
कुनै पार्टीलाई जनताले बहुमत दिएनन्, जसरी पनि अब गठबन्धन त गर्नै पर्यो, प्रचण्डै रिमोट भयो नि त जहाँ पनि, तेस्रो शक्ति भएर आउने, यता गए पनि उता गए पनि।
प्रचण्डले रिमोट सुन्नु न तपाईँ, प्रचण्डले रिमोट बनाए, यिनीहरू बने क्या। यिनीहरू पनि अहिले एमाले र कङ्ग्रेस पनि के भन्नु न, ल एमाले र कङ्ग्रेस पनि त तपाईँको हो। अहिले प्रचण्डलाई एउटा विरोध गरेर अरू कुनै पार्टीलाई प्रधानमन्त्री बनाउनु त ल सम्भव छ? सम्भव छ? यिनीहरू सक्दैनन् कि, यिनीहरू आफू प्रधानमन्त्री हुनलाई होडबाजी हो, अरू केही होइन। यिनीहरूले प्रचण्डलाई अलिकति प्रचण्ड, अब प्रचण्डले चोरीफुरी गरे, प्रचण्डलाई कसरी तल आउने भन्ने कुरा मात्रै हो। यी सब चोर हुन्, न प्रचण्ड ठिक, न केपी शर्मा ओली ठिक, न यो हावा गर्ने शेरबहादुर देउबा ठिक, यी सब चोर हुन्। यी चोरलाई पद चाहियो, अरू केही होइन।
तर प्रचण्ड ओलीलाई भन्दा देउबालाई प्रधानमन्त्री बनाउन चाहन्छन् रे पछिल्लो समय, त्यही भएर राजीनामा दिएनन्, विश्वासको मत खाँदैछु भन्दैछन्।
जनता गरिब बनाउने हुन्। यस्तो छ क्या, यहाँ सुन्नु न, फेरि यिनीहरूको रणनीति भनेको हो, जस्तो कि केपी शर्मा ओलीलाई उचाल्ने उचाल्ने उचाल्ने, यता बालेनको पनि विरोध गरेर चौतर्फी आलोचना भइरहेछन् होइन। सुन्नु न, जस्तो कि प्रचण्डको सल्लाह अनुसार केपी शर्मा ओली यति प्रधानमन्त्री हुने होइन, अब यति प्रधानमन्त्री प्रचण्ड हुने भन्ने कुरा यिनीहरूको सल्लाह थियो। त्यो सल्लाहमा कङ्ग्रेसले प्रचण्डलाई आश्वासन दिएर हामी फ्याट्ट लाएर एमालेसँग मिले जस्तो गर्छौँ, एमालेसँग मिले जस्तो गर्छौँ, एमाले ठ्याक्कै तपाईँको विरोधमा उत्रिसकेपछि हामी ठ्याक्क पछि लाएर तपाईँसँग मिल्यो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुने, त्यसको बाँकी रहेको प्रधानमन्त्री प्रचण्ड हुने भन्ने कुरा पनि चहल खेल खेल्न प्रचण्ड सक्छन्। प्रचण्डलाई तपाईँ कम खेलाडी नमान्नुहोस्, लास्टमा पागल केपी शर्मा ओलीलाई नै बनाउने यिनीहरूको रणनीति पनि हुनसक्छ नि त। अब उनी विश्वासको हो,
त्यही भएर सरसर्ती हेर्दा त त्यही देखिन्छ नि, जब प्रचण्डले राजीनामा दिएका छैनन्, संसदबाट विश्वासको मत लिन्छु भन्दैछन् नि, त्यो संविधानको धारा 76(3) पुर्याउन खोज्दैछन् कि उनले।
मान्ने हो भने त
त्यसमा चाहिँ तपाईँको ठुलो पार्टीको हिसाबले देउबा प्रधानमन्त्री हुने व्यवस्था रहेछ भनेपछि ओलीलाई जसरी पनि बाइपास गर्न खोज्दैछन् प्रचण्ड, त्यसरी भन्न मिल्यो?
देउवा प्रधानमन्त्री भन्छन्, रहेछ छ, होइन, यसरी हुनसक्छ। यिनीहरूको जस्तो कि रणनीति, नेपालका नेताको रणनीति बुझिन सक्नु छ क्या। यिनीहरूले अहिले यिनीहरूको बोलीको ठेगान छैन। केपी शर्मा ओली ठिक है, हामी कम्युनिस्ट एक हुन्छौँ भनेर लागि परेर पार्टी एकीकरण गरेर कङ्ग्रेसलाई साइड लाएर माओवादी र एमाले सरकार चलायो होइन। त्यसपछि बिचमा फेरि प्रचण्डले कङ्ग्रेससँग मिलेर प्रधानमन्त्री भए, फेरि अनि कङ्ग्रेसलाई पनि खल्ल्याएर तपाईँको साइड लाएर एमालेसँग मिलेर गरे, फेरि अहिले एमाले र फेरि कङ्ग्रेस मिले जस्तो गर्ने, लास्टमा एक न एकजनालाई साइड लाउने, एक न एकजनालाई साइड लाएर फेरि कङ्ग्रेससँगै ठिक छ, केपी शर्मा ओलीसँग टक्कर गरेर केपी शर्मा ओलीसँग प्रधानमन्त्री बनाउनु, जस्तो कि अब केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने, अब दुई दुई वर्ष खाउँ, 2 वर्ष केपी शर्मालाई दिनुभन्दा 1 वर्ष शेरबहादुर देउवालाई बनाएर बाँकी 3 वर्ष म खाने भन्ने प्रचण्डको प्लानिङ पनि हुनसक्छ नि।
जनताहरू जस्तो यो काङ्ग्रेस एमालेको गठबन्धन सफल भयो भने यिनीहरूले अब रोकिएका टावरहरू बनाउँछन् रे, बुझ्नुभयो?
हजुर हजुर,
जस्तो टिकापुर र गिरिबन्धु टी स्टेटमा घरेडी बिक्री हुँदैछ रे, नेपालीहरू नक्कली शरणार्थी बनेर अमेरिका जान्छन्, धेरै निर्मला पन्तहरू जन्मिन्छन् भन्दैछन्, के लाग्छ तपाईँलाई?
यस्तो हो क्या, सुन्नुहोस्, यिनीहरूले जति गफ लाए पनि जति कुरा गरे पनि यिनीहरूले सरकार बचाउनलाई हो होइन। यिनीहरूको कुरा के छ भने जस्तो कि तपाईँको निर्मला पन्त धेरै, भुटानी शरणार्थी धेरै, यो सुन्नुहोस्, माओवादीले मैले देशलाई गद्दार गर्ने फाइलहरू फटाफट खोल्छु प्रचण्डले भने होइनन्। आजसम्म कतिका फाइल खोलिए र तिनले के फाइल खोले, युट्युबले कन्टेन्ट पाए, पुलिसले काम पाए, अदालतले काम पायो।
पुलिस त बुबुरो छ, उनीहरूले अराएन गर्ने हो, काम गर्न कहाँ दिन्छ प्रहरीलाई?
सुन्नु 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 न, अब पुलिसले अडायो, दुई चार भुटानी शरणार्थी समातिए, तिनीहरू काण्ड समातिए, तर कोही जेल गए गएनन् नि। अहिलेसम्म पैसाकै चलखेल भयो, अदालतले काम पायो, पुलिसले सामान्य काम पायो होइन, अनि पत्रकारले युट्युबले कन्टेन्ट पाए, अरू केही भयो?
काङ्ग्रेस एमाले मिलेपछि त अब त्यो कामहरू पुरा गर्ला नि त, मिलाउला नि त।
सुन्नु न, केही भयो? अब तपाईँले भन्नुभयो निर्मला पन्त अरू जन्मिन्छन्, निर्मला पन्तको बलात्कार समात्छु गृहमन्त्री अहिलेका रवि लामिछानेले भने हुन्, प्रचण्डले भने हुन्, केपी शर्मा ओलीले भने हुन्, नेपालका तपाईँका कङ्ग्रेसका गगन थापाले भने हुन्, कोहीले माखो मारे त, कोहीले माखो मारे? यिनका कुरा पत्याएर यिनले कोही कसैले म फाइल खोल्छु भने पनि
अब त्यही त, अब गिरिबन्धु र टिकापुरमा प्लटिङ गर्ने होला नि त, यिनीहरू आयो नि त, नाम नाम जोडिएकाहरू, टावर बनाउनेहरू यिनीहरू नै हुन्।
अब यस्तो छ क्या, सुन्नु न, यिनीहरूले सरकारमा हुँदा विपक्षको जे पनि बोल्छन्, आफू सरकारमा हुँदा यिनीहरू तैँचो मैचो हुन् क्या। यिनीहरू आफू सरकारमा छन्, जो जे गर यिनीहरूले केही बोल्दैनन्।
जब सरकार बाहिर छन्, म फाइल खोल्छु, म टावर बनाउँछु, म रोड बनाउँछु, म शिक्षा बनाउँछु, यिनले केही बनाउँदैनन्। अब यहाँनिर यस्तो छ, सुन्नुहोस्, प्रचण्डको दुईवटा कुरा छ। यहाँ प्रचण्डले भटाभट फाइल खोलेर भटाभट, प्रचण्डको एउटा कुरा अस्ति तपाईँले सुन्नुभएको थियो नि, अब प्रत्यक्ष कार्यकारी जनताबाट चुन्ने पाला आउँदैछ है भन्ने कुरा पनि गरेको थिएँ, एउटा भिडियो मैले हेरेको थिएँ। यो कुनै कति सान्दर्भिक कुरा हो, अब यो प्रचण्डलाई थाहा होला। कार्यकारी प्रधानमन्त्री जनताबाट चुनिनुपर्छ र प्रचण्डले कार्यकारी जनताबाट चुन्ने भित्र प्लानिङ गरेर होइन, बालेन शाहसँग भोलि सहकार्य गरेर, राजासँग सहकार्य गरेर यो देशलाई राम्रै बनाउँछु भन्ने एउटा ध्येय नेकपा एमाले र माओवादीको यो प्लानिङ, एमाले र कङ्ग्रेसले यो प्लानिङलाई विफल गर्न खोजिरहेको पनि हुनसक्छ। र अर्को कुरा, प्रचण्डले यसो भने जस्तो गर्ने, प्रचण्डको बोलेको पनि त ठेगान छैन नि, यसो भने जस्तो गर्ने अनि केपी शर्मा ओलीलाई सरकार बचाएर खल्ल्याउने र लास्ट उही एमालेसँग के अरे कङ्ग्रेससँगै सहकार्य गरेर सरकार चलाउने रणनीति पनि हुनसक्छ क्या। यिनीहरूले केही होइन, यिनीहरूले आफ्नो सरकार बच्ने मात्रै हुन्। यदि प्रचण्डसँग दम छ भने यो 2 दिनभित्र भटाभट फाइल खोल्नु न, जनता तपाईँको साथमा छन्।
होइन यो
ल 20 जना नेताको फाइल खोल्नुहोस्, एमालेको पनि खोल्नुहोस्, आफ्नै माओवादीको पनि खोल्नुहोस्, कङ्ग्रेसको पनि खोल्नुहोस्, रासपा रवि लामिछानेको पनि खोल्नुहोस् न। रवि लामिछाने पनि कुनै त्यो तपाईँको कुनै चोखो मान्छे त होइनन्, उनीसँग पनि त्यत्रो काण्डै काण्ड छन्। खोल्नु न, भटाभट खोल्नु, जनता तपाईँको साथमा छ। होइन कुर्सी बचाउने हो बोल्ने हो भने तपाईँका कुरा कोहीले पत्याउनन्।
होइन, यी नेताहरूलाई देशको माया लाग्दैन। देश भनेको त मातृभूमि भनेको आमा हो भन्छन्, पटक पटक दोहन गर्दा यिनीहरूलाई कतै आमाको छातीमा लाती हान्दैछु भन्ने जस्तो फिल हुँदैन।
एक वर्षमा 10 पटक सरकार परिवर्तन हुन्छ भने यिनीहरूलाई देशको माया छ तपाईँलाई लाग्छ? एक वर्षमा 10 पटक सरकार चेन्ज हुन्छ। एउटा कुन मन्त्री, अहिले त मलाई यी मन्त्रीका नाम पनि याद छैनन् के, तपाईँको एक मन्त्रीको नाम याद गरेर फेरि अर्को मन्त्रीको आइहाल्छ, कतिको नाम गर्नु?
मन्त्री कति कति, मन्त्री कति कति।
मन्त्री कति, अब मेरै प्रदेशको मन्त्रीको के अरे मुख्य प्रदेशको मुख्यमन्त्रीको नाम मलाई थाहा छैन, किन भन्नु न, नाम याद गर्नलाई काम पनि हुनु पर्यो नि। कतिखेर यिनीहरूको सरकार ढल्छ र कतिखेर सरकार बन्छ थाहै छैन जनतालाई।
यसपालि त मुस्लिम समुदायबाट भएका छन् होला कर्णालीमा, होइन?
यस कर्णालीमा सुन्नु न, कर्णालीमा कतिखेर मन्त्री थाहा छैन, क्याबिनेटमा केन्द्रमा कुन मन्त्री कतिखेर चेन्ज हुन्छ थाहा छैन। जनताले मन्त्री याद गर्नु कि आफ्नो व्यापारिक हेर्नु भन्नु त? एक वर्षमा 10 पटक सरकार परिवर्तन हुन्छ भने यिनीहरूले तैखा मैखा होइन, यिनीहरूका भित्र प्लानिङ मिल्दैनन्, बजेट मिल्दैनन् यिनीहरूका। सुन्नु न, जस्तो कि अब एउटा मन्त्री हुन्छ, त्यसले बजेट ल्याउँछ, त्यसले मेरो मान्छेलाई यति बजेट दिए भनेर भन्छ, त्यो मान्छेले हालेन भने सरकार तुइन्छ। यो कुरा बुझ्नुहोस्। जस्तो कि प्रचण्डले मेरो मान्छेलाई त्यहाँ जागिर हाल, यो मन्त्रालयमा मेरो मान्छेले भनेको मान, भनेको मान्दैनन्, सरकार तुइन्छ। एमाले खेलकुद मन्त्री मेरो दे, खेलकुदमा मेरो मान्छे राष्ट्रिय खेलकुदमा हाल, होइन, मेरो कार्यकर्तालाई जागिर ठेक्कापट्टा दे, कार्यकर्ताले ठेक्कापट्टा पाउँदैन नि, यहाँ सरकार तुइन्छ। बाँडेर खाने चोर हुन् क्या सबै, देश यहीँबाट त गरिब बनाए। स्विजरल्यान्ड विश्वको सबैभन्दा धनी अग्लो यहीँ छ, तराई पनि यहीँ छ, विश्वको सबैभन्दा प्रकृतिले भरिपूर्ण, विश्वको सम्पदाशील प्रकृतिले पनि गरी खाऊ भनेर दिएको चिज सबै हामीसँग छ नि त।
सबैलाई भनेर रविलाई त नमुछौँ न, नयाँ छन् रवि त।
कस्तो कुरा, रवि यिनीसँगै मुछिएर सरकारमा गए मान्छेलाई नमुच्ने? गृहमन्त्री भगाभग फाइल खोल्छु, रवि निर्मला पन्तको चाहिँ फाइल खोल्छु, अहिलेसम्म खोलेकै छैनन्।
भन्नु भने त हिलो सफा गर्न हिलामै हामी फाल्ने हो भनेर गए होइनन् र भने।
सुन्नु न, एउटा मन्त्रीले घन्टी लिएर रोप्न जाने होइन के, एउटा मन्त्रीले काम गर्ने हो, दलाली राष्ट्रघाती दलालीहरूलाई ठोक्ने हो, भाषण ठोक्ने होइन। रवि लामिछाने मिडियामा आएर बोल्ने होइन नि त। जस्तो कि अहिले अब हामी मिडियामा आएर बोल्यौँ, भोलि जनतालाई हामीलाई ठाउँसम्म पुर्याउने यसरी मिडियामा आएर बोल्ने होइन, काम गर्ने हो। गृहमन्त्रीले त चोर र दलाली गर्ने, गद्दारी गर्ने, देशको सीमा बेच्ने, देशको सीमामा ड्रग्स सप्लाई गर्ने, नेपालकी नारी सप्लाई गर्नेलाई त इन्काउन्टर गरेर ठोक्ने हो।
यही महिनाभित्र कराप झ्याप पार्लान्। आज गृहमन्त्रीबाट राजीनामा दिएनन्, प्रचण्डले फकाएर पठाएछन्।
ओ मैले त रवि लामिछाने अहिलेसम्म दुई चारजनालाई इन्काउन्टर गरेर ठोकिसकेँ। दुई चारजनालाई त इन्काउन्टर गरेर ठोक्ने हो क्या, दुई चारजना दलालीलाई ठोक्ने हो, बलात्कार गर्ने नेपालकी नारीलाई त माइतीघर मण्डलामा ल्याएर फाँसी दिने हो, भाषण ठोक्ने होइन त, गोली ठोक्ने हो दलाली गर्नेहरूलाई, देशको गद्दारी गर्नेहरूलाई, देशलाई लुट्नेहरूलाई, यिनीहरूलाई ठोक्नलाई रवि लामिछानेलाई पदमा दिएको होइन।
अब यहाँ सरकारमा पनि यता गन्जागोल भइरहेछ रविको, होइन?
हजुर,
गृहमन्त्री पद लगभग गइ नै सकेको छ, अब जान लाग्यो। प्रचण्डले आश्वासन दिएर आज राजीनामा नदिई गए। पार्टीभित्रको लफडा हेर्नु भएन, केन्द्रीय कमिटीमा महामन्त्रीले मुखमा टेप लगाएको भाइरल भइरहेछ। टेपकाण्ड के हो यो?
यस्तो क्या सुन्नु न, एउटा पार्टीको महामन्त्री जस्तो मान्छेले सार्वजनिक गर्न त पायो होइन, सुन्नु न।
कालो टेपकाण्ड।
अनि अर्को कुरा के छ भने महामन्त्री के अरे मुकुल ढकाललाई धेरैले पैसा खायो यताउता भन्ने कुरा गरिरहेका छन्।
मुकुल ढकाल।
अब त्यो कुरा कति सान्दर्भिक हो होइन त्यो थाहा छैन। यहाँ पैसा खाएर बोल्नेहरू पनि छन्, नखाएर देशको लागि माया गर्नेहरू पनि छन्। तर यदि मुकुल ढकालले हाम्रो जनताले यति छोटो समयमा यति धेरै भोट दिएर पत्याएको पार्टी आज किन पछिल्लो पिँढीमा खस्किँदैछ त? इलामको हालत हेर्नुहोस्, इलाममा यत्रो देशको यति जनताले पत्याइएको पार्टी, यति छोटो समयमा यति लोकप्रियता कमाएको पार्टी आज जनताले विश्वास किन गुमाउँदैछ त? यसको लागि सर्वेक्षण गरेर देशभक्ति एउटा माया भएर जनतासँग प्रत्यक्ष गएर बुझेर त्यो रिपोर्ट सार्वजनिक गर्नु मुकुल ढकाललाई म स्यालुट गर्छु। होइन पार्टीको पैसा खाएर कसैको दबाबमा परेर कसैले यो पार्टी अगाडि बढ्यो यसलाई विरोध गर्यो भनेर मुकुल ढकाललाई परिचालित गरेको हुन् भने मुकुल ढकाललाई म राम्रो मान्दैन। होइन भने एउटा पार्टीको महामन्त्री जस्तो मान्छेको पनि त अधिकार परिचालन गर्नु पर्यो नि।
होइन, महामन्त्रीले रविलाई घेराबन्दीमा पार्न खोजे कि रविको त्यो रविलाई त फेलियरै गर्न खोजे भन्ने आरोप छ।
कसरी घेराबन्दी, सुन्नु न, रविलाई कसरी घेराबन्दी भने
जम्मै केन्द्रीय कमिटीबाट त रविकै समर्थनमा आयो नि त, मुकुललाई त कसैले सपोर्ट गरेन।
सुन्नु न, मुकुल ढकाललाई एउटा कुरा पार्टीको एउटा महामन्त्री जस्तो मान्छेले जनतासँग गएर रिपोर्ट ल्याएर पारित गर्न पायो नि, सारा सबैलाई सोध्नुपर्छ। यदि त्यो कुरा ल हाम्रो पार्टी बदनाम भयो रे होइन, हाम्रो पार्टी बालेनसँग मिल्यो भन्यो रे होइन, हामी बालेनसँग किन मिल्न जरुरी, हामी त गृहमन्त्री जस्तो मान्छे हो, एउटा नगरपालिकाको मेयरसँग मिल्नुपर्छ भन्ने एउटा यो घमण्ड रवि लामिछानेसँग छ भने त्यो रवि लामिछानेले पारित नगर भन्थे। त्यो नगर भन्ने बित्तिकै 2000 जनतासँग 3000 जनतासँग बिचरा गाउँ गाउँ गएर रिपोर्ट ल्याएको त्यो पारित गर्न नपाएपछि दुःख हुँदैन मुकुल ढकाललाई।
तर जुन यहाँ सुन्नु न, जुन प्रतिवेदनमा नलेखिएको भ्रम चाहिँ मिडियामा छरे अरे नि त, गल्ती गरेछ नि त्यहाँ।
त्यो प्रतिवेदन हो, प्रतिवेदन सत्य हो। जनताले अहिले यही बुझेका छन्, जनताले बालेन शाहसँग सहकार्य गर रवि लामिछानेजी।
जुन सचिवालयमा बुझाएको प्रतिवेदन र मिडियामा बोलेको प्रतिवेदन अलग आयो, भ्रम छरे भन्ने आरोप छ मुकुल ढकाललाई।
सुन्नु सुन्नु, छैन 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 छैन, उनीहरूको त्यो प्रतिवेदन नै दिएका दुई चारजना व्यक्तिले मलाई भने हुन्, हामीले एउटा रवि लामिछानेलाई आश गरेका हौँ, रवि लामिछाने अहिले उदयमान पार्टी हो, रवि लामिछानेले यसरी चलिदिएको भए हुन्थ्यो भनेर हामीले मुकुल, सुन्नु न पहिला सुन्नु न, पहिला मेरो कुरा सुन्नु न।
होइन, पार्टीको गोपनीयता त भङ्ग गर्नु भएन नि त एउटा आधिकारिक पोस्टको व्यक्तिले भन्ने कुरा पनि आउला नि।
जनताले रवि लामिछानेको पार्टी मुकुल ढकाल त्यहाँ पुग्दाखेरि जनताले जुन प्रतिवेदन दिएका छन् त्यही प्रतिवेदन मलाई भने हुन्। दुई चारजना युवाहरूले हामीले नयाँ रवि लामिछाने आश गरेका थियौँ, रवि लामिछाने अहिले पछिल्लो पिँढीमा ट्र्याक चेन्ज हुँदैछन्, पार्टीको पहिला बोलेका, पहिला मिडियामा बोलेका कुराहरू सिद्धान्त भुल्दैछन्, अहिले पदमा गएर जनताले खाएका बाचा कसमहरू भुल्दैछन् होइन। त्यो कुरा जनताले बुझेका छन्, उनीहरूले पनि त्यही भने, हामीले यसरी यसरी बालेन शाहलाई साथ देऊ, बालेन शाहसँग सहकार्य गर, युवा युवा हो, तिमीहरू सरकारसँग चल्नको लागि, सरकार बचाउनको लागि यी पुरानै पार्टीका यी पुरानै कुरा शैली फेरेर गयो भने तिमी उही पुरानै पार्टी जस्तै हुन्छौ, नयाँ शैलीमा जाऊ भनेर मुकुल ढकाललाई भनेका थियौँ। कतिको मुकुल ढकालले त्यो कुरा माथि लिएर पुर्याउँछन् भन्ने कुरा गरिरहेको थिए, मुकुल ढकालले त्यही कुरा पुर्याए अनि गलत गरे त मुकुल ढकालले। पार्टीको कुरा गलत छ भने त्यो गलत भन्न नसकेर अहिलेसम्म यी पार्टीहरू गद्दारी भए हुन् क्या। एउटा मुकुल ढकाल जस्तो व्यक्तिले आँट गरेर त्यही आँट एमालेमा गर, त्यही आँट माओवादीमा गर, त्यही आँट कङ्ग्रेसमा गर त पार्टी सुदृढीकरण हुन्छ के?
आँट त के हुनु, अब मुकुल ढकाल त अब निलम्बनमा परिसक्यो, अब निष्कासनमै जाने भयो, करियर सिद्धिएन भने।
सुन्नु न, कसरी करे सकिन्छ? मुकुल ढकाल जस्तो देशलाई माया गर्ने युवा यदि उनले पैसा खाएर नखाएर स्वच्छ देशको लागि र मेरो पार्टीको लागि म गर्छु भनेर यदि आएका हुन् भने जनताको साथ छ, हाम्रै साथ छ। त्यो पार्टीभित्र जनताको प्रतिवेदन ल्याउने रे, गाउँ गाउँ जाने रे, 3-3 4-4 हजार जनतालाई सोध्ने रे, अनि यहाँ ल्याएर प्रतिवेदन नगर्ने के जनतालाई पागल बनाउन खोज्या हुन्?
जनताको गालीको वर्षा देख्नु भएन मुकुल ढकाललाई कस्तो आइरहेछ।
त्यो जनताको गाली होइन, रवि लामिछानेका भक्तहरूले गरेका कुरा हुन्। यहाँ रवि लामिछानेका पनि भक्त सुरु भएछन्, एमालेका भक्त सधैँ थिए, कङ्ग्रेसका भक्त सधैँ थिए, माओवादीका भक्त सधैँ थिए।
तर पार्टीमा एकल घेराबन्दीमा परे क्या, मुकुल ढकालको समर्थनमा केन्द्रीय कमिटीमा एउटा सदस्यले पनि बोलेन।
तर सुन्नु न, ठिक छ, नबोले उनले 3000 4000 जनतासँग गएर दुःख गरेर प्रतिवेदन ल्याए, प्रतिवेदन पेश गरे, जनताको कुरा जनतासँगै ल्याएर सुनाए, के बिग्रियो? उनी पार्टीसँग हुनु र नहुनु, ए देशलाई माया गर्ने युवालाई पद चाहिँदैन, उनी महामन्त्रीमा हुनु र नहुनुमा के फरक नि? जनताको कुरा सुनाएर ल्याएर माथि जनतासँगै भन्न नपाएर मिडिया प्रेस गर्दैमा उनीहरू पद जान्छ भने जाओस्। देशको लागि त माया गर्ने युवा, जस्तै बालेन शाह भन्नु न, बालेन शाहले कहिले पैसा खाएको रेकर्ड छ, कसैसँग केही लोभ लोभिता छ, उनी देशको माया हुन्, भारत र चाइनासँग डाइरेक्ट ट्याकल गरेर बोल्छन्। देशप्रति माया हुने व्यक्तिले देशको लागि बोल्छ के? जस्तो कि पार्टीलाई माया छ, पार्टी बचाउनु छ, जनताले यति धेरै छोटो समयमा पार्टीलाई पत्याए, अब पार्टी पछिल्लो पिँढीमा खस्किँदैछ, पार्टीलाई शुद्धिकरण गर्नु परेन? अनि पार्टीलाई शुद्धिकरण गर्न खोज्दाखेरि कारवाही पर्छन् भने त्यो पार्टीमा हुनु र नहुनुमा के अर्थ?
जस्तो प्रतिवेदन ल्याउनु अगाडिसम्म रवि लामिछानेले जे गरे पनि सही भन्ने पात्र एकाएक चेन्ज हुन मिल्यो। जस्तो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने दोषी नहुने, जीवी राई दोषी हुने, रासोपाको फेरि उल्टो भयो, महामन्त्री दोषी हुने, सभापति दोषी नहुने भनेर घुमाउरो पारामा रवि ठग हुन् भन्ने अभिव्यक्ति दिए।
हजुर,
योभन्दा पहिला चाहिँ किन बोल्न सकेका थिएनन् मुकुल ढकालले?
ओ कुरा त्यहीँनिर आउँछ क्या। यहाँ के छ भने पार्टीभित्र पद पायो भने चुप्प लाग्ने।
अह
जस्तो कि मुकुल ढकाललाई पनि एउटा कुरा गरौँ न ल, मुकुल ढकाल महामन्त्री हुँदाखेरि केही बोलेनन्, चुप्प लागे।
अह
महामन्त्री हटाउनतिर लागेर यो प्रतिवेदन पास गरेर पार्टी खल्याउनतिर लागे पनि हुन सक्छन्। नेपालका कुनै पनि नेताहरूको भर छैन।
बा कतैबाट परिचालित पो हुन् कि?
हो, मुकुल ढकाल जबसम्म परिचालित हुन् होइनन् भनेर प्रमाणित हुँदैनन् तबसम्म मुकुल ढकाल देशप्रेमी हुन् म भन्दैन।
अह अह
यदि मुकुल ढकाल होइन, कसैबाट परिचालित होइनन्, कसैको एक रुपियाँ नखाएर जनताले यति छोटो समयमा हाम्रो पार्टीलाई पत्यायो, अब हाम्रो पछिल्लो पिँढीमा एक दुई ठाउँबाट हार भयो, हामी किन हार्यौँ त?
अह अह
जनताले यति छोटो समयमा हामीलाई पत्याएको, अहिले हामी खस्किँदैछौँ, अब हामी किन खस्क्यौँ त? जनतासँग गएर प्रत्यक्ष बुझेर ल्याएर जनताका जनगुनासाहरू सुनाउनुपर्छ भनेर यदि राम्रो गर्न खोज्यान् भने मुकुल ढकाललाई स्यालुट छ। होइन, उनी पहिला पदमा बस्दाखेरि चुप्प लाग्ने, होइन, रवि लामिछानेले जे गरे ठिक भन्ने, अनि पछि आफूलाई महामन्त्रीबाट हटाउन खोज्दाखेरि विभिन्न पार्टीका नीति नियम र विधानभन्दा बाहिरका कुरा ल्याउने, अर्को गर्ने, बोल्ने, पार्टीमै अब टेप लाएर बस्ने। यदि पहिला बोल्ने हुन् भने पहिला बोल्नु पर्थ्यो, अहिले आएर बोल्ने भने एउटा कुरा उनलाई चाहिँ पदको चाहिएको हो र उनीहरू यो बोलेका हुन् भने उनी एउटा पदसम्म मात्रै हुन्। होइन, उनलाई पद चाहिँदैन, ल म राम्रै काम गरेको हो र म जनताको प्रतिवेदन ल्याएर म जनताकै काम गर्छु र रासपाबाट हामी लागेर रासपालाई देशको राम्रो पार्टी जनताले चुनेर आज आएर जनताले चुनेका मान्छेलाई पछुतो नहोस् भनेर जनताको कुरा सुनाउन् भने उनी राम्रो हुन्।
जस्तो अब रासोपाको सचिवालय बैठकले मुकुल ढकालले ल्याएको प्रतिवेदन चाहिँ केन्द्रीय समितिमा प्रस्तुत गर भनेर अनुमति दिनु अघिल्लो दिन, भोलिपल्ट केन्द्रीय कमिटीमा को बैठकमा चाहिँ उनले त्यो प्रस्तुत गर्न नपाउनु अनि बोल्न पाइन भनेर टेप लाउनु भनेको रवि लामिछाने अधिनायकवाद भएर गएका हुन्।
हजुर, यस्तो हो क्या, सुन्नु न। रवि लामिछानेको कुरा के छ भनेपछि सुन्नुहोस्, रवि लामिछानेका कुरा गर्ने हो भने रवि लामिछानेलाई देशमा सबैले आश गरे होइनन्। रवि लामिछानेले यति छोटो समयमा यति धेरै मत जनताका ल्याउँछन् भनेर कसैले विश्वास गरेका थिए यहाँ अरू पार्टीले? रवि लामिछानेलाई अरू पार्टीले पहिला खेदो खाने होइनन्, उनी मिडिया स्ट्यान्ड गर्छन्, काम केही गर्दैनन्। रवि लामिछाने चाहिँ जनताको यत्रो मत ल्याउन सक्दैनन्, उनी बोल्ने मात्रै हुन् भने होइनन्। आखिर रवि लामिछाने जनताको यत्रो मत ल्याएर तिनै जनताको भोटले तिनै नेताले आज रवि लामिछानेलाई गृहमन्त्री सम्हाले होइनन्, दिया होइनन्। रवि लामिछानेलाई गृहमन्त्री त कसैले टिको लगाइदिएर दिया होइनन्। रवि लामिछानेलाई एमाले र माओवादीले कङ्ग्रेसले टिको लगाएर दिया त होइन नि। जनताको मत उनीसँग छ, जनताको पावर हो, भोटको पावरले गर्दा उनी गृहमन्त्री बन्या होइनन्। तर जनताको पावरले गर्दा, जनताको भोटले गर्दा रवि गृहमन्त्री भए। तर रवि जनताको त्यही मतले, त्यही पदले, त्यही जनताको शान र मानले गर्दा गृहमन्त्री भए। गृहमन्त्री भइसकेपछि त्यही जनताका जनगुनासो रवि लामिछानेले सुन्दैनन् भने होइन, रवि लामिछाने गृहमन्त्री हुनु र नहुनुमा के अर्थ? अर्थ त छैन। अनि त्यही महामन्त्रीले यति छोटो समयमा हामीलाई जनताले पत्याए, अनि त्यही छोटो समयमा पत्याएको मान्छेले आज काम गर्दैन भने रवि लामिछानेका पार्टीभित्रकै मान्छेले बोल्नु त स्वाभाविक कुरो हो नि। कता कता मुकुल ढकालले बोल्नु स्वाभाविक कुरो हो नि त। मुकुल ढकालसँग यहाँ रवि लामिछानेको जुवारीको कुरा छैन। जनताले अब रवि लामिछानेलाई यसरी पत्याएनन् भने अब पार्टी एउटा भोलि एउटा 84 मिसन 84 84 रविले भन्छन् भने मिसन 84 हुन नपाउँदै पार्टी अन्त्य हुने स्थिति आयो भने त पार्टीभित्रका महामन्त्री मन्त्रीहरूले, पार्टीभित्रका सदस्य सचिवहरूले सबैले चासो दिनु पर्यो कि नै?
अनि रासोपाका
त्यही चासो दिएर मुकुल ढकालले एउटा प्रतिवेदन पास गर्दैमा यत्रो त्यो बवन्डर मचाउनु पर्ने खासै म आवश्यकता देख्दिनँ।
होइन, रासोपाको शुभचिन्तकहरू होइन, समर्थकहरूले त मुकुल ढकाललाई निलम्बन मात्रै होइन निष्कासन गर्नुपर्छ भन्ने अभिव्यक्ति दिइसके त।
समर्थन होइन क्या, सुन्नु न, पहिला अब हामी बालेन सपोर्टर हो नि त, भोलि बालेनले पनि गल्ती गर्यो भने बालेन तिमीले गल्ती गर्यौ हामीले भन्न सक्ने दम हुनु पऱ्यो क्या, अनि देश बन्छ। रविले नराम्रो गरे पनि राम्रै भन्ने, ठिक गरे पनि राम्रै भन्ने, अनि झोलेगिरी गरेपछि उही पुराना नेता एमालेका झोले अरू भन्ने, अनि आफू झोले भएपछि काम बिग्रेन। राम्रो र नराम्रो कुरा हामीले पत्याउनु पऱ्यो क्या जनताका, चाहे गाली हुन्, चाहे ताली हुन्, चाहे तारिफ हो, चाहे नहोस्, चाहे कुर्सी बसोस् चाहे नबसोस्, के काम त देश जनताको लागि गर्ने हो नि त। देश उन्नति र प्रगति गर्नु परेन। जहिले हाम्रो देश गरिब भन्ने, जहिले हाम्रो माथि ऋण छ क्या, हाम्रो माथि ऋण चुक्ता गर्नु परेन, हामीले कमाउनु परेन, फ्याक्ट्री खोल्नु परेन।
होइन, महामन्त्री जस्तो महामन्त्रीले जसरी प्रतिवेदनमा बताएअनुसार रवि लामिछाने बालेन शाहसँग मिल्नुको विकल्प छैन भन्दै गर्दा अब रवि लामिछाने बालेन पथमा लाग्ला नि त।
त्यो राम्रो कुरा हो, त्यो त जनताले भनेको कुरा हो नि।
अह
जनताले जस्तो मत दिए त्यस्तै मुकुल ढकालले ल्याएर भने के, अनि यो पार्टीले किनभने जस्तो ल्याए त्यस्तै नबन्नुपर्ने थियो, मिलाएर बोल्नुपर्ने थियो भन्ने कुरा त हो नि।
अह
हामी बुझ्दैनौँ भने जनताले प्रतिवेदन जुन दिन्छ यत्रो दुःख गरेर यत्रो 3-3 4-4 हजारसँग प्रतिवेदन ल्याएर त्यो जस्ताको तस्तै प्रस्तुत गर्नु परेन।
अह
कहिलेकाहीँ नेपालमा सोझो सिधा हुने मान्छेलाई पनि पेलिन्छ भन्ने कुरा। अब मुकुल ढकालले कसैको आश्वासन दिएर कसैको पैसा खाएर कसैको केही गरे भने मुकुल ढकाललाई त हाम्रो भन्नु केही छैन, उनी पार्टीलाई गद्दार गरेकै हुन्।
अह अह
तर यदि मुकुल ढकालले राम्रो जनताको जस्ताको तस्तै कुरा जनताले यति छोटो समयमा हामीलाई पत्याए, अब हामी पछिल्लो समयमा खस्किँदैछौँ, अब हामीले सुध्रिनुपर्छ भनेर जस्ताको तस्तै प्रतिवेदन ल्याएर पेस गरे भने त्यो राम्रो कुरा हो।
अह अह
बालेनले रविले अहिलेका नयाँ होनहार युवाहरूले एक ठाउँमा आएर देशलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा त्यो राम्रो कुरा हो नि त।
अह बालेन मिल्लान् रविसँग?
मलाई त लाग्छ राम्रै कुरा हो। बालेन त मिल्नलाई रेडी छन् नि, बालेनलाई विकास चाहिएको हो, बालेनलाई न कुर्सी चाहिएको न पद चाहिएको न बालेन मिडियामा आएर बोलेर त्यो भाइरल हुने व्यक्ति हुन्।
अह
बालेन त काठमाडौँ सहर र देश सार्वभौमिक सत्ता कसैसँग नझुकोस्, मेरो देश पनि बनोस् भन्ने भिजन भएको व्यक्ति हुन् होइन। देश जग्गा खाने, काठमाडौँका जग्गा खाने सुकुम्बासीहरू आन्दोलन गर्दाखेरि प्रहरी प्रशासनले त्यतातिर हेर्दै नहेर्ने होइन। यहाँ यत्रो बिहारका तपाईँको कबाडी आन्दोलनमा आउँदाखेरि तपाईँको यहाँ कसैले समर्थन नदिने, अनि नगर प्रहरी मात्रै गएर एउटा यो काठमाडौँ नगर प्रहरीको मात्रै हो, बालेनको मात्रै हो, कसैको पनि होइन।
अह
अनि मिल्नु पऱ्यो नि, गृहमन्त्री, देशका मन्त्री, सबै मन्त्री मिलेर देशलाई त बनाउने हो होइन।
अह
यो बालेनको मात्रै सहर हो, बालेनले मात्रै काठमाडौँ बनाउने जिम्मा ठेक्का ल्याउन् र यो देश अरूको होइन, यहाँ अरू मन्त्री बस्दैनन् हो किन भन्नु न। अनि रविले त बालेनलाई समर्थन दिने हो, बालेनले रविलाई समर्थन दिन आवश्यक छैन, किन भन्नु न। बालेन भन्दा त रवि त काम गर्ने ठाउँमा छन्, बालेन त काठमाडौँ महानगरपालिका मेयर हुन्, उनी महानगरपालिका बनाउने हुन्, बालेनले त यो देशभरि बनाउने हुन्, देशभरिको मान्छेलाई तह लाउने होइनन्, देशभरिको गुन्डालाई तह लाउने होइनन्, देशभरिको ठगलाई, देशभरि लुट्ने मान्छेलाई तह लाउने होइनन्।
रविले अह
बालेनले त काठमाडौँ सहर बनाउने हुन्, उनले बनाइरहेछन्, आफ्नो रप्तान गरिरहेछन्। तर बालेनलाई जब जब आवश्यकता पर्छ त्यतिखेर रविले समर्थन देऊन्।
अह
जनताको विचार त्यही त हो नि।
जस्तो अब पदम सर अन्तिममा छौँ, जाँदा जाँदै यो नेताहरूलाई केही मेसेज छ?
हजुर,
यो गठबन्धन सरकारलाई शुभकामना छ अब बन्नेवालालाई?
केही होइन, यी सब चोर हुन् होइन, यी सब चोर हुन्।
अब प्रधानमन्त्री बन्नलाई त शुभकामना दिनुहोस् अब।
सुन्नु न, शुभकामना हामी दिँदैनौँ। यी प्रधानमन्त्री बनेर गर्ने पो के हुन्?
अह
यी कुर्सी बचाउने हुन्, कुर्सी कहिलेसम्म टिक्ने हो त्यहिलेसम्म नमस्ते गर्ने हुन्, झुक्ने हुन्।
अह
एमाले र माओवादी मिल्दाखेरि एमाले जे भन्यो ठिक, माओवादी र कङ्ग्रेस मिल्दाखेरि कङ्ग्रेसले जे भन्यो ठिक होइन।
अह
अनि माओवादीले अहिले मिलेर यता यिनीहरूलाई साइड लाउन खोज्दाखेरि माओवादीको यिनीहरूले खेतो खन्ने, माओवादीले भोलि यिनीहरूलाई साइड लायो भने माओवादी यिनीहरूको खेतो खन्ने, यी सब खेता खन्ने हुन्।
अह
यिनीहरू सब कुर्सीका मोह भएका हुन्, देशका मोह हुन्थ्यो भने देश हाम्रो यो हालत पुग्दैन थियो।
जनताको स्थिति यही रहन्छ जुन गठबन्धन आए पनि।
ए सर, यिनीहरू सब मिलेर खाने हुन्। उही बालेन शाहले भने जस्ता यी भाले साले यी सब मिलेर खाने भाले हुन्, जनतालाई भेडो बनाउने हुन्, हाम्रो टाउकोमाथि ऋण लगाउने हुन्, हाम्रा भोटले यी प्रधानमन्त्री हुने नै हुन्, यिनले हामीलाई दास बनाउने हुन्, यिनले हामीलाई दुबई र बम्बईमा पुर्याउने हुन्, यिनले हामीलाई खाटीमा बेल्चा हान्न बाध्य बनाउने हुन्, यिनीहरूले देशको शिक्षाको स्थिति खस्काउने हुन्। जबसम्म देशका जनताले बुझ्दैनन् नि, बुझ्नुभयो जनता हो, अब यिनीहरूले मिलेर खाने, यिनीहरू सरकारमा हुँदा जे हगे पनि उल्टी गरे पनि राम्रो, सरकार बाहिर हुँदाखेरि आलोचना मात्रै गर्ने हुन्। यिनीहरू सरकार बचाउँदासम्म मात्रै बोल्छन्, यिनीहरू मरे बोल्दैनन् क्या। ए तपाईँले भन्नुभयो नि रवि र प्रचण्डले फाइल खोल्छन्, ए मरे खोल्दैनन् यिनीहरूले, खोल्छु भन्ने मात्रै हो नि, खोल्दैनन्, कोही खोल्दैन। यी सब चोर्छन् त कसका खोल्छन्? जस्तै प्रचण्डले एमालेको खोलौ, प्रचण्डको खोल्दिन बेर छैन होइन, प्रचण्डले कङ्ग्रेसको खोलौ, कङ्ग्रेसले प्रचण्डको खोल्दिन बेर छैन। यी सब कोही दोषी छैन, सब दोषी छन् त कसले खोल्ने? यी कोही खोल्दैनन्, यी सब चोर हुन्, यी मिलेर खाने हुन्। जबसम्म यो देशलाई किम जोङ उन जस्तो जस्तालाई त्यस्तै कारबाही गर्ने, चोर र भ्रष्टाचारीलाई फाँसी नदिनेसम्म कानुन नआउँदासम्म देशलाई माया गर्ने र देशको लागि सर्वमको लागि ज्यान दिन, मर्न र मार्न, देशको जमिन बचाउन जो युवा आउँदैन, देशको जमिन देशलाई बनाऊ, देशलाई बनाऊ, कहीँबाट नकिनौँ, आफ्नो देशलाई उन्नति प्रगति गरौँ भन्ने भिजन भएको बालेन शाह जस्तो निडर व्यक्ति जबसम्म यो देशमा प्रधानमन्त्री हुँदैन तबसम्म यिनीहरूले हामी जनतालाई भेडा बनाउने हुन्। हामी भेडा बनायौँ क्या अहिलेसम्म भयौँ।
हस् हस् पदम सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् मेरो कुरा सुनिदिनु भयो, धन्यवाद।